Hello guys, welcome to another video. आज हामी चाहिँ एसईई एक्जामको लागि एकदमै धेरै महत्त्वपूर्ण टपिक वर्किङ मेथड अफ हार्टको बारेमा डिस्कस गर्न गइरहेको छौँ है त। हामीले सबैभन्दा पहिला हार्टको वर्किङ मेथड पढ्छौँ, यसपछि एक्जाममा कस्तो कस्तो क्वेसन सोध्दो रहेछ र त्यसको एन्सर कसरी दिने भन्ने बारेमा चाहिँ हामी एकदमै डिटेल्समा यो भिडियोमा हेर्नेछौँ। So make sure you watch till the end. So अब टाइम वेस्ट नगरिकन हामी हाम्रो टपिकलाई सुरु गरौँ है त। सो हार्टको वर्किङ मेथड जान्नुभन्दा पहिला हामीले हार्टको केही पार्ट्सहरू जान्नुपर्छ है त। सो हामीले सबसे फर्स्टमा चाहिँ हार्टको यो चेम्बरहरू जान्नुपर्छ क्या, हार्टमा कतिवटा चेम्बर हुन्छ भन्ने कुरा जान्नुपर्छ है त। सो सुरुवातमा हामी यसरी हेरौँ न होइन, हार्टलाई चाहिँ यो भर्टिकल्ली लाइन जुन छ नि त, मैले यसरी यहाँ भर्टिकल लाइन ड्र गरेको छु। यो भर्टिकल्ली लाइनले चाहिँ हार्टलाई दुईवटा साइडमा डिभाइड गर्छ, त्यो चाहिँ लेफ्ट र राइट ह्यान्ड साइडमा डिभाइड गर्छ है त। सो हाम्रो जुन चाहिँ यो साइड जुन छ नि त होइन, यो हाम्रो लेफ्ट ह्यान्डतिरको भयो नि त। यो लेफ्ट ह्यान्डतिरको साइडलाई चाहिँ हामी राइट भन्छ, ट्याक्कै उल्टो भन्छ है। हाम्रो लेफ्ट ह्यान्डतिर पर्नेलाई हामी राइट साइड भन्छ भने हाम्रो यो राइट ह्यान्डतिर पर्नेलाई हामी के भन्दो रहेछ, लेफ्ट साइड भन्दो रहेछ है त। सो यसरी चाहिँ हाम्रो एउटा होराइजेन्टल लाइनले चाहिँ हामीले चाहिँ सरी भर्टिकल लाइनले चाहिँ हामीले के गर्दो रहेछ, हार्टलाई चाहिँ राइट र लेफ्ट गरेर चाहिँ दुई भागमा डिभाइड गर्दो रहेछ है त। यसपछि हामीले हार्टमा अर्को एउटा यसरी भर्टिकल लाइन ड्र गरौँ यसरी होइन, इक्जाम्पलको लागि चाहिँ होइन, यसरी भर्टिकल्ली हामीले हार्टलाई फेरि दुईवटा भागमा डिभाइड गर्न सक्दो रहेछ, एउटा भनेको अप्पर भाग र एउटा भनेको लोवर भाग क्या होइन। यसरी राइट र लेफ्ट भएपछि हामीले अप्पर र लोवर गरेर पनि डिभाइड गर्दो रहेछ। यो अप्पर पार्टलाई चाहिँ हामी एट्रियम भन्दो रहेछ है। सो हाम्रो यो अप्पर पार्ट भनेको एट्रियम र औरिकल हो भने जुन चाहिँ यो लोवर पार्ट छ, लोवर पार्टलाई चाहिँ हामी भेन्ट्रिकल भन्दो रहेछ है त। यसरी चाहिँ हामीले एट्रियम र भेन्ट्रिकल गरेर चाहिँ अप्पर र लोवर पार्टलाई पनि डिभाइड गर्दो रहेछ। यसरी हाम्रो चाहिँ ट्याक्क हार्टको चारवटा चेम्बर बन्यो है त। So these are the four chamber of heart. So अब यसलाई हेरौँ, यो नामहरू हामीले टक्क लेखिएको छ होइन। जस्तै यहाँ हेरौँ, यो राइट साइडमा छ नि त होइन, र अप्पर भागलाई हामी के भन्छ, एट्रियम, त्यही भएर यो के भयो, राइट एट्रियम भयो है। सो यो तलपट्टि राइट साइडमा छ र तल्लो पार्टलाई हामी भेन्ट्रिकल भन्छ, त्यही भएर यो के भयो, राइट भेन्ट्रिकल भयो। यो जुन छ लेफ्ट साइडमा छ, माथिलाई हामी एट्रियम भन्छ, लेफ्ट एट्रियम भयो, यो तलकोलाई चाहिँ हामी लेफ्ट भेन्ट्रिकल भन्दो रहेछ। यसरी हार्टलाई हामीले चाहिँ चार भागमा चाहिँ डिभाइड गर्दो रहेछ है। सो हामीलाई यो चारवटा भाग एकदम धेरै इम्पोर्टेन्ट छ है त। अब चेम्बर अफ हार्ट जानिसकेपछि हामी अर्को एउटा पार्ट जाउँ है त। अब हार्टमा के कस्तो ब्लड भेसल्सहरू हुन्छ है। सो हार्टमा हामीलाई चाहिँ वर्किङको लागि चाहिँ फेरि पनि चारवटा ब्लड भेसल चाहिन्छ क्या होइन। सो हामीले चाहिँ वर्किङ अफ हार्टको लागि मात्र कुरा गरिरहेको छौँ। सो हामीलाई यहाँनिर चारवटा ब्लड भेसल चाहियो क्या। जस्तै फर्स्ट ब्लड भेसल्स भनेको चाहिँ यो भेनाकाभा हो क्या। जस्तै हामीले यो निलो र यो तलपट्टिको निलो देखेको छ नि त होइन, हो यो भनेको चाहिँ हाम्रो भेनाकाभा हो है त। सो यो हामीलाई चाहिँ भेनाकाभा एउटा चाहिने पार्ट भयो है त। अब यसपछि भेनाकाभा पछि हामीले अर्को ब्लड भेसल देख्छौँ, यो निलो निलो कलरको यहाँनिर जुन देख्छौँ, यसलाई चाहिँ हामी के भन्दो रहेछ, पल्मोनरी आर्टरी भन्दो रहेछ है त। सो यो हाम्रो भेनाकाभा भयो, यो हाम्रो पल्मोनरी आर्टरी भयो है त। यसपछि हामीले चाहिँ यो पोर्सन देखाएको छ यहाँनिर होइन, रेड कलरको, सो यसलाई चाहिँ हामी के भन्दो रहेछ, पल्मोनरी भेन भन्दो रहेछ। एन्ड फाइनली यो माथिपट्टिको जुन यो पोर्सन छ यसलाई हामी चाहिँ अरोटा भन्दो रहेछ है त। सो यसरी चाहिँ हाम्रो हार्टलाई हामीले चाहिँ चारवटा चाहिँ ब्लड भेसल्सहरूमा पनि हामीले हार्टलाई चाहिँ डिभाइड गर्न सक्दो रहेछ वर्किङको लागि मात्र है त। सो यसरी हामीले हार्टमा पनि चारवटा चाहिँ ब्लड भेसल्सहरू पाउँदो रहेछ, भेनाकाभा, अरोटा, पल्मोनरी आर्टरी र पल्मोनरी भेन है। सो हामीलाई यो चारैवटा ब्लड भेसल्सको नाम पनि एकदम धेरै इम्पोर्टेन्ट छ। एन्ड फाइनल्ली हामीलाई लास्टमा चाहिने भनेको चाहिँ भेल्भ्सहरू हो क्या। अब यो भेल्भहरूको बारेमा एकदम बुझ्न जरुरी छ है त। सो मैले अघि नै भनिहालेँ, एकचोटि यो पार्टबाट सुरु गरौँ है त, हामी ट्याक्क बुझ्न सजिलो हुन्छ है त। सपोज यो माथिको पार्टलाई मैले के भनेको थिएँ, यो हाम्रो राइट साइडमा छ र माथिको पार्टलाई हामी के भन्छ, एट्रियम। यो भनेको राइट साइडमा छ भेन्ट्रिकल, यो हाम्रो लेफ्ट साइडमा छ एट्रियम, यो हाम्रो लेफ्ट साइडमा छ भेन्ट्रिकल छ है त। सो यसरी हाम्रो चाहिँ चारवटा भेल्भहरू चाहिन्छ है त। अब यो भेल्भहरूमध्ये चाहिँ फर्स्ट भेल्भ हेरौँ है त। यो राइट एट्रियम र राइट भेन्ट्रिकलको बिचमा पाइने जुन चाहिँ यो भेल्भ छ, यो भेल्भलाई हामी के भन्दो रहेछ, ट्राइकस्पिड भेल्भ भन्दो रहेछ है। त्यसको लोकेसन याद गरौँ, यो चाहिँ राइट एट्रियम र चाहिँ राइट भेन्ट्रिकलको बिचमा चाहिँ हामीले ट्राइकस्पिड भेल्भलाई पाउन सक्ने रहेछ है त। अब भेल्भको काम के भनेर बुझ्दाखेरि चाहिँ भेल्भले चाहिँ के गर्छ भन्दा चाहिँ it prevent backflow of blood, backflow of blood।
ब्याकफ्लो अफ ब्लड भनेको कस्तो भन्दा चाहिँ रगत चाहिँ सपोज एउटा डिरेक्सनबाट तलतिर यसरी झरिसकेपछि चाहिँ होइन, यो तलतिर झरेको रगतलाई चाहिँ फेरि यसले माथितिर फर्किन दिँदैन क्या। त्यही भएर रगतलाई पछाडि फर्किन नदिनु नै भेल्भको मेन काम हो है त। अब यसपछि हामीले अर्को एउटा भेल्भ पाउन सकिन्छ, त्यो भेल्भको नाम चाहिँ मिट्रल भेल्भ हो है। यसलाई चाहिँ हामी बाइकस्पिड भेल्भ भनेर पनि चिनिन्छ है त है। अब यो कहाँ पाइँदो रहेछ भने त यो चाहिँ लेफ्ट औरिकल र लेफ्ट भेन्ट्रिकलको बिचमा पाइन्छ है। औरिकल भन्नु र एट्रियम भन्नु सेम हो है त है। सो यो चाहिँ लेफ्ट औरिकल र एट्रियम र लेफ्ट भेन्ट्रिकलको बिचमा पाइने रहेछ। सो मैले यो भेल्भ के लेखेँ, लेफ्ट औरिकल र लेफ्ट भेन्ट्रिकलको बिचमा पाइँदो रहेछ है त। सो यो लोकेसनहरू याद गरौँ है। अब हामी नेक्स्ट भेल्भ हेरौँ। नेक्स्ट भेल्भ चाहिँ ऊ यहाँनिर छ, जसलाई हामी चाहिँ पल्मोनरी भेल्भ भनेर भनिन्छ है त। अब यो पल्मोनरी भेल्भ कहाँ कहाँ पाइन्छ यहाँ टक्कै हेरौँ त। यो चाहिँ एउटा यहाँ राइट भेन्ट्रिकल छ र यो माथिको निलनिलो कलर जुन छ, यो निलनिलो कलरको नाम अघि हामीले के भनेको थियो, यो भनेको हाम्रो चाहिँ पल्मोनरी आर्टरी भयो है त। सो यो चाहिँ राइट भेन्ट्रिकल र पल्मोनरी आर्टरीको बिचमा पाइँदो रहेछ है। सो यो लोकेसनहरू चाहिँ एकदम याद गर्नुपर्छ है। सो यो हाम्रो चाहिँ राइट भेन्ट्रिकल र पल्मोनरी आर्टरीको बिचमा चाहिँ हामीले चाहिँ पल्मोनरी भेल्भलाई चाहिँ पाउन सक्ने रहेछ। अब हाम्रो नेक्स्ट भेल्भ छ अरोटिक भेल्भ। अब यो अरोटिक भेल्भ जुन छ यो चाहिँ हाम्रो यो लोकेसनमा पाइने भयो र यो चाहिँ हाम्रो यहाँ हेरौँ त, यो लेफ्ट भेन्ट्रिकल छ र लेफ्ट भेन्ट्रिकल र यो अर्को यो कहाँ गएर कनेक्ट हुन्छ, अरोटामा गएर कनेक्ट हुन्छ क्या। सो अघि हामीले ब्लड भेसलमा अरोटा भनेर पढेको थियो, यो चाहिँ लेफ्ट भेन्ट्रिकल र अरोटाको बिचमा पाइँदो रहेछ, त्यही भएर यसको नाम चाहिँ अरोटिक भेल्भ भनेर राखेको है त। यसरी हामीले चाहिँ यो चारवटा भेल्भहरू पाउन सक्ने रहेछ है त। सो अगेन वान्स अगेन हामीले के भन्यो, फर्स्टमा ट्राइकस्पिड भेल्भ राइट औरिकल र राइट भेन्ट्रिकलको बिचमा, यसपछि हामीले मिट्रल भेल्भ लेफ्ट औरिकल र लेफ्ट भेन्ट्रिकलको बिचमा, यसपछि हामीले पल्मोनरी भेल्भ पढ्यो राइट भेन्ट्रिकल र पल्मोनरी आर्टरीको बिचमा, र हामीले अरोटिक भेल्भ पढ्यो लेफ्ट भेन्ट्रिकल र अरोटाको बिचमा है त। सो यसरी चाहिँ हामीले चाहिँ चारवटा भेल्भहरूको बारेमा पढ्यो। सो हामीले चारवटा चेम्बर्स, चारवटा ब्लड भेसल्स र चारवटा चाहिँ भेल्भहरू पढिसकेपछि अब हामी चाहिँ हार्टको वर्किङ मेथडतिर जाउँ है त। अब यहाँबाट हेरौँ, सबसे फर्स्टमा चाहिँ के हुन्छ भन्दाखेरि चाहिँ जुन चाहिँ हाम्रो यो होल बडी छ, होल बडीबाट डिअक्सिजनेटेड ब्लड भन्ने बित्तिकै यसमा चाहिँ हाम्रो अक्सिजन मिक्स भएको छैन। सो होल बडीबाट डिअक्सिजनेटेड ब्लड चाहिँ यो ब्लड भेसल जसको नाम चाहिँ भेना काभा हो क्या। सो भेना काभा हुँदै हाम्रो कहाँ आउँदो रहेछ, यो चाहिँ हाम्रो राइट एट्रियम अथवा औरिकलमा आउँदो रहेछ। यो फर्स्ट स्टेप भयो त। सो होल बडीबाट डिअक्सिजनेटेड ब्लड चाहिँ भेना काभा हुँदै चाहिँ राइट एट्रियममा आउनुपर्छ है। सो हामीलाई चाहिँ यो कुन चाहिँ ब्लड आयो, कुन ब्लड भेसल्सबाट कुन चेम्बरमा आयो, यो एकदम धेरै इम्पोर्टेन्ट छ। So once again deoxygenated blood चाहिँ भेना काभा हुँदै कहाँ आउँदो रहेछ, राइट एट्रियममा आउँदो रहेछ। यो पार्ट 1 भयो है त। अब यसपछि यहाँनिर ब्लड आइसकेपछि के हुन्छ भन्दाखेरि चाहिँ अब यो जुन भेल्भ छ, यो भेल्भको नाम अघि के भनेको थियो हामीले, ट्राइकस्पिड भेल्भ भनेको थियो। यो ट्राइकस्पिड भेल्भ ओपन भएर चाहिँ यहाँ भएको ब्लड सबै अब कहाँ झर्छ, तल्लो चेम्बरमा झर्दो रहेछ होइन। सो यो भनेको राइट एट्रियम भयो। सो राइट एट्रियमको ब्लड सबै अब कहाँ झर्दो रहेछ, राइट भेन्ट्रिकलमा झर्दो रहेछ है त। सो राइट एट्रियममा भएको ब्लड ट्राइकस्पिड भेल्भको ओपनिङ हुँदै कहाँ झर्दो रहेछ, अब राइट भेन्ट्रिकलमा झर्दो रहेछ। यो हाम्रो स्टेप नम्बर 2 भयो है त। सो यहाँ भएको ब्लड तल झऱ्यो क्या। अघि मैले भेल्भको काम भनेको थिएँ नि त, भेल्भले के गर्छ, यहाँ जुन भएको रगत चाहिँ तल झरिसकेपछि यसलाई फेरि माथि फर्किन दिँदैन क्या। सपोज राइट औरिकलबाट ब्लड लेफ्ट राइट भेन्ट्रिकलमा जान्छ र यो भेन्ट्रिकलमा झरेपछि यहाँ भएको ब्लडलाई फेरि यसले चाहिँ माथितिर राइट औरिकलतिर फर्किन दिँदैन। त्यही भएर मैले फङ्सनमा चाहिँ भेल्भले चाहिँ ब्याक फ्लोलाई रोक्ने काम गर्छ भनेर भनेको थिएँ है त। सो यसरी चाहिँ हाम्रो चाहिँ यहाँ भएको ब्लड कहाँ आयो, अब राइट भेन्ट्रिकलमा आयो है त। अब यो राइट भेन्ट्रिकलमा आइसकेपछि यहाँ एउटा भेल्भ हुन्छ क्या। अघि हामीले भनेको थियो यो भेल्भको नाम हामीले के भनेको थियो, पल्मोनरी भेल्भ भनेको थियो। सो राइट भेन्ट्रिकलबाट अब पल्मोनरी भेल्भ ओपन हुन्छ र यो पल्मोनरी भेल्भ ओपन भएपछि यो पल्मोनरी आर्टरी हुँदै चाहिँ हाम्रो डिअक्सिजनेटेड ब्लड चाहिँ अब कहाँ जाँदो रहेछ, लङ्समा जाँदो रहेछ। सो वान्स अगेन राइट भेन्ट्रिकलमा जम्मा भएको ब्लड पल्मोनरी भेल्भ हुँदै पल्मोनरी आर्टरीमा पुग्छ यसको ओपनिङ भएर, र पल्मोनरी आर्टरी हुँदै यो कहाँ जाँदो रहेछ? लङ्ससम्म पुग्दो रहेछ है त। सो यो कुरा बुझ्नु पर्यो है त। अब जुन यो पल्मोनरी आर्टरी छ, यो एउटा मात्र यस्तो आर्टरी हो जसले हाम्रो के क्यारी गर्छ? डिअक्सिजनेटेड ब्लड क्यारी गर्ने रहेछ है त। अरू सबै हाम्रो आर्टरीले चाहिँ अक्सिजनेटेड ब्लड क्यारी गर्छ, पल्मोनरी आर्टरीले चाहिँ हाम्रो डिअक्सिजनेटेड ब्लड क्यारी गर्दो रहेछ। यो क्वेसन कहिलेकाहीँ 1 मार्क्समा सोध्न सक्छ। सो यसरी वान्स अगेन राइट भेन्ट्रिकलबाट हाम्रो पल्मोनरी भेल्भ ओपन हुँदै चाहिँ पहिला ब्लड पल्मोनरी आर्टरीमा पुग्छ र त्यहाँबाट चाहिँ हाम्रो लङ्समा पुग्दो रहेछ। अब लङ्समा पुगिसकेपछि के हुन्छ? लङ्सले चाहिँ जुन चाहिँ हाम्रो यो ब्लड छ, यो ब्लडलाई चाहिँ अक्सिजनेटेड बनाइन्छ। यसको मतलब चाहिँ के भन्दाखेरि चाहिँ अघि हाम्रो डिअक्सिजनेटेड ब्लड थियो, मतलब यसमा हाम्रो अक्सिजन कम्बाइन भएको थिएन। सो हामीले चाहिँ अघिको ब्लडमा चाहिँ यसले चाहिँ अक्सिजन एड गरिदिन्छ र अक्सिजन एड गरेपछि त्यो कुन हुन्छ? अब अक्सिजनेटेड ब्लड हुँदो रहेछ। र यसरी चाहिँ लङ्सले चाहिँ ब्लडलाई प्युरिफाई गरेर अक्सिजनेटेड बनाएपछि चाहिँ यो लङ्सले रगतलाई, सरी, ब्लडलाई फेरि फिर्ता पठाउँछ। अब जुन यो मैले यसको नाम दिएको, त्यसको नाम के थियो? Pulmonary vein. So अब जुन चाहिँ त्यो अक्सिजनेटेड ब्लड छ लङ्सबाट आएको, त्यो चाहिँ पल्मोनरी भेन हुँदै फेरि हाम्रो कहाँ जाँदो रहेछ? यो चाहिँ हाम्रो अब लेफ्ट एट्रियम अथवा औरिकलमा जाँदो रहेछ। सो पल्मोनरी भेन हाम्रो एउटा यस्तो मात्र भेन हो जसले चाहिँ कुन क्यारी गर्छ? अक्सिजनेटेड ब्लड क्यारी गर्छ है। अघि आर्टरीले चाहिँ, पल्मोनरी आर्टरीले डिअक्सिजनेटेड ब्लड क्यारी गराएको थियो भने पल्मोनरी भेनले चाहिँ हाम्रो अक्सिजनेटेड ब्लड क्यारी गर्दो रहेछ। सो वान्स अगेन लङ्सबाट ब्लड अक्सिजनेट भइसकेपछि अथवा प्युरिफाई भएपछि चाहिँ पल्मोनरी भेन हुँदै चाहिँ ब्लड फेरि कहाँ जाँदो रहेछ? अब लेफ्ट औरिकलमा जाँदो रहेछ अथवा लेफ्ट एट्रियममा जाँदो रहेछ। अब लेफ्ट एट्रियममा गइसकेपछि अघि जस्तै चाहिँ यो भेल्भ ओपन हुन्छ। यो भेल्भलाई bicuspid valve or mitral valve भनिन्छ। सो बाइकस्पिड भेल्भ र मिट्रल भेल्भको ओपनिङबाट चाहिँ यो जुन हाम्रो लेफ्ट एट्रियमबाट सबै ब्लड कहाँ झर्दो रहेछ? अब लेफ्ट भेन्ट्रिकलमा झर्दो रहेछ। सो यो भेल्भ ओपन भएर चाहिँ लेफ्ट औरिकलबाट चाहिँ लेफ्ट भेन्ट्रिकलमा ब्लड तलतिर झऱ्यो। अब यो झर्ने बित्तिकै फेरि के हुन्छ यहाँनिर हेरौँ। अब सो लेफ्ट भेन्ट्रिकलमा ब्लड आइसक्यो। अब यो लेफ्ट भेन्ट्रिकलबाट फेरि यो एउटा भेल्भ छ, यो भेल्भको नाम अघि मैले के भनेको थिएँ? अरोटिक भेल्भ भनेको थिएँ। यो अरोटिक भेल्भ ओपन भएर चाहिँ यो भेल्भ चाहिँ कहाँ, यो ब्लड चाहिँ अब कहाँ जान्छ? अरोटामा जान्छ र अरोटाले चाहिँ यो अक्सिजनेटेड ब्लड जुन छ त्यसलाई फेरि होल बडीमा सप्लाई गर्दो रहेछ। सो वान्स अगेन लेफ्ट भेन्ट्रिकलबाट यो अरोटिक भेल्भ ओपन हुन्छ। यो अरोटिक भेल्भ ओपन भएपछि यहाँबाट ब्लड अरोटा जान्छ र अरोटाबाट चाहिँ ब्लड फेरि होल बडीमा सप्लाई हुँदो रहेछ। यसरी चाहिँ यसले डिअक्सिजनेटेड ब्लड क्यारी गरेर चाहिँ बिस्तारै बिस्तारै लङ्समा पुऱ्याएर अक्सिजन बनाएर फेरि चाहिँ यसले अब होल बडीमा चाहिँ अक्सिजनेटेड ब्लड चाहिँ सप्लाई गर्दो रहेछ है त। यसरी चाहिँ हाम्रो हार्टले चाहिँ वर्किङ गर्दो रहेछ। अब हामी चाहिँ यसलाई एक्चुअली फेरि रिभाइज गरौँ है त। अब रिभाइज गर्दाखेरि चाहिँ हामी यसको स्केमेटिक डायग्रामबाट रिभाइज गरौँ है त। अब स्केमेटिक डायग्राम मैले यहाँनिर बनाएको छु। अब यो डायग्रामबाट चाहिँ डिस्क्राइब गरौँ है त। सो मैले अघि भने जस्तै गरी हार्टलाई चारवटा भागमा डिभाइड गरेको छ। एउटा भनेको right atrium, right ventricle, left atrium र लेफ्ट भेन्ट्रिकल गरेर चारवटा भागमा डिभाइड भएको छ। अब एकचोटि सर र के के भएको थियो फर्स्टदेखि लास्टसम्म हेरौँ है त। अब सुरुवातमा चाहिँ हाम्रो जुन यो होल बडी छ, होल बडीबाट कस्तो आएको थियो? डिअक्सिजनेटेड ब्लड। सो होल बडीबाट डिअक्सिजनेटेड ब्लड चाहिँ भेनाकाभा हुँदै कहाँ आउँदो रहेछ? राइट एट्रियममा आउँदो रहेछ। अब बुझौँ है। अब राइट एट्रियम पछि यहाँनिर एउटा भेल्भ हुन्छ जसलाई हामी के भन्छ? ट्राइकस्पिड भेल्भ भन्छ। अब यो ट्राइकस्पिड भेल्भको ओपनिङबाट चाहिँ यहाँको डिअक्सिजनेटेड ब्लड राइट एट्रियमबाट कहाँ झर्दो रहेछ? राइट भेन्ट्रिकलमा झर्दो रहेछ। अब राइट भेन्ट्रिकल र यहाँ पनि एउटा भेल्भ हुँदो रहेछ। यो भेल्भलाई हामी के भन्छ? पल्मोनरी भेल्भ भनिन्छ। सो राइट भेन्ट्रिकल र पल्मोनरी आर्टरीको बिचमा एउटा भेल्भ हुन्छ, त्यो भेल्भलाई हामी पल्मोनरी भेल्भ हुन्छ। सो राइट भेन्ट्रिकलमा भएको डिअक्सिजनेटेड ब्लड चाहिँ यो भेल्भ पल्मोनरी भेल्भ ओपन हुन्छ। यो ओपन भएपछि रगत बिस्तारै चाहिँ अब पल्मोनरी आर्टरी हुँदै कहाँ जाँदो रहेछ? अब लङ्समा जाँदो रहेछ।
सो लङ्सले अब के गर्छ, यो डिअक्सिजनेटेड ब्लड छ, यो डिअक्सिजनेटेड ब्लडलाई चाहिँ अक्सिजनेटेड ब्लडमा चाहिँ कन्भर्ट गर्दो रहेछ। अब अक्सिजन ब्लड कन्भर्ट गरिसकेपछि फेरि यो अक्सिजन ब्लड चाहिँ अब पल्मोनरी भेन हुँदै कहाँ पुग्दो रहेछ? अब लेफ्ट एट्रियममा पुग्दो रहेछ। अब यो लेफ्ट एट्रियम र लेफ्ट भेन्ट्रिकलको बिचमा अर्को एउटा भेल्भ हुन्छ जसलाई हामी चाहिँ mitral valve or bicuspid valve भनिन्छ। अब यो अक्सिजनेटेड ब्लड चाहिँ लेफ्ट एट्रियमबाट मिट्रल अर बाइकस्पिड भेल्भको ओपनिङ हुन्छ। त्यो ओपन भएपछि यहाँ भएको ब्लड सबै कहाँ झर्दो रहेछ? अब लेफ्ट भेन्ट्रिकलमा झर्दो रहेछ। अब लेफ्ट भेन्ट्रिकल र जुन यो अरोटा छ यसको बिचमा फेरि अर्को एउटा भेल्भ हुन्छ जसलाई हामी अरोटिक भेल्भ हुन्छ। सो यो लेफ्ट भेन्ट्रिकलमा आएको अक्सिजनेटेड ब्लड चाहिँ अब अरोटिक भेल्भ ओपन हुन्छ। यो भेल्भ ओपन भएपछि यहाँ भएको ब्लड सबै अरोटामा जान्छ र अरोटाबाट चाहिँ होल बडीमा चाहिँ ब्लड सप्लाई हुँदो रहेछ अक्सिजनेटेड है त। सो यसरी चाहिँ हाम्रो हार्टले चाहिँ काम गर्दो रहेछ। सो यो चाहिँ हाम्रो वर्किङ मेथड अफ हार्ट भयो। यो डायग्राम हाम्रो यो चारवटा चेम्बर, चारवटा ब्लड भेसल्स र चारवटा जुन मैले भेल्भ भनेको थिएँ यो भेल्भहरूको बारेमा हामीले एकदम धेरै याद गर्नुपर्छ। हामीले यसरी स्केमेटिक डायग्राम चाहिँ एक्जाममा एकदम धेरै सोध्छ है त। सो यतिको यो स्केमेटिक डायग्राम बुझिसक्यो भने चाहिँ हामीले एक्जाममा सर्कुलेसनबाट आउने जस्तो क्वेसन पनि हामीले गर्न सक्छौँ।